This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज 20 मार्च 2026, 20 मार्चलाई इन्टरनेसनल डे अफ ह्याप्पिनेस, अन्तर्राष्ट्रिय खुसी दिवसको रूपमा संयुक्त राष्ट्रसङ्घले मनाउन थालेको पनि आज 14 वर्ष बितिसकेको छ। आजकै दिनमा वर्ल्ड ह्याप्पिनेस रिपोर्ट पनि प्रकाशित भइसकेको छ र आजकै दिनमा लगभग 150 भन्दा बढी कन्ट्रीहरूमध्ये यो ह्याप्पिनेस ऱ्याङ्कमा सबभन्दा अग्रस्थानमा कुन छ र त्यही अनुसारका ऱ्याङ्किङमा कुन कुन कन्ट्रीहरू छन् त्यसको पनि रिपोर्ट आइसकेको छ। यही रिपोर्ट अनुसार नै यसपालि पनि फेरि 2026मा पनि फिनल्यान्डले लगातार नवौँ पटक वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा प्रथम स्थान हासिल गर्दै आइरहेको छ र नेपाल पनि आफ्नो ह्याप्पिनेस इन्डेक्समा चाहिँ आफ्नो स्थान बरकरार राख्न सफल भएको छ र 92औँ स्थानमा नेपालले पनि आफ्नो स्थान सुरक्षित गरेको छ। यो स्थान भनेको दक्षिण एसियाली राष्ट्रहरूमा सबभन्दा अगाडि छ। अब आज यस सम्बन्धमा हामीले कुराकानी गर्छौँ कि यो ह्याप्पिनेस के हो, यसका डाइमेन्सनहरू के के हुन्छन्, यसका आयामहरू के के हुन्छन्, व्यक्ति खुसी कुन क्षणमा हुन्छ र दुखी कुन क्षणमा हुन्छ र जीवनभर यसलाई एउटा जीवनशैली बनाउनको लागि व्यक्तिले के गर्नुपर्छ। आज यो विषयमा हामीले केन्द्रित रहेर चर्चा परिचर्चा गर्नका लागि आज हाम्रो साथमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ टोपेन्द्र खनाल, उहाँ आचार्य सतनाम पथिक फाउन्डेसन हुनुहुन्छ, पेसाले त उहाँ इन्जिनियर हुनुहुन्छ तर यतातिर संलग्न हुनुहुन्छ। र अर्को अतिथि हुनुहुन्छ मन्जु पुडासैनी, उहाँ सामाजिक अध्येता हुनुहुन्छ र एक शिक्षिका पनि हुनुहुन्छ। आज यो विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसको इर्द गिर्दमा रहेर हामी अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी उहाँहरू दुवैजनालाई हामी यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ दुवैजना।
नमस्कार।
अब सिधै हामी विषय प्रवेशमा लागौँ। टोपेन्द्र सरपट्टि म जान चाहेँ, यहाँबाटै म सुरु गर्छु। अब वर्ल्ड ह्याप्पिनेस रिपोर्ट त प्रकाशित भइसकेको छ आज 20 मार्च 2026। यसको की हाइलाइट्सहरू के रहेछ सरले एकचोटि छोटोमा बताइदिनुहोस्।
मैले अहिलेसम्म बुझ्दाखेरि चाहिँ जस्तो हाम्रो विशेष गरी ह्याप्पिनेस भन्नाले एउटा त साइकोलोजिकल ह्याप्पिनेस र दोस्रोमा चाहिँ सस्टेनेबिलिटी, अब एउटा आर्थिक प्रगतिदेखि लिएर उसको हेल्थको बिइङ कस्तो खालको छ, यी सबै कुराहरूलाई डाइमेन्सनमा राखेर मान्छेले प्राप्त गरेको सुखलाई नै ह्याप्पिनेसको रूपमा डिफाइन गरेको मैले पाएँ। र अब जहाँसम्म फिनल्यान्डको कुरा छ, विभिन्न युरोपियन कन्ट्रीहरूको कुरा छ र नेपाल पनि त्यो देशमा आजको ऱ्याङ्किङमा जसरी तपाईँले ल्याउनु भएको छ होइन, यो सन्दर्भमा अहिले अब ह्याप्पिनेससँग सम्बन्धित चर्चा उठ्नु अबको लागि धेरै जरुरत छ। र अहिले यसले जसरी अब सोसियल ह्याप्पिनेस तर डिजिटल लिभिङ, हामी यो 21औँ शताब्दीमा छौँ, IT होइन, अब त विशेष गरी एआई र अब हामीलाई उसले रोबोटिक्सले चाहिँ नियन्त्रणमा लिने धेरै सम्भावना छ। अहिले विशेष गरी ब्रेनसँग सम्बन्धित रिसर्चहरूमा एल्गोरिदमको जुन इम्प्याक्ट परिरहेको छ, यो स्थितिमा बच्चाहरूको मानसिकता मात्रै होइन, सबै सोसियल लाइफमा जति पनि मान्छेहरू चाहिँ संलग्न छौँ, धेरै जसो समय चाहिँ स्क्रिन टाइम भन्छ त्यो तरिकाले चाहिँ गइरहेको स्थितिमा हामीले अब ह्याप्पिनेसलाई रिडिफाइन र रिकन्स्ट्रक्ट गर्न जरुरत परेको छ, जरुरी छ।
रिडिफाइन गर्नु जरुरी छ। यसपालिको टाइटल नै त्यही छ सर, अब social media and well being.
हो,
त्यो सोसल मिडियामा हामीले जति समय दिन्छौँ, जति व्यतीत गर्छौँ, त्यसले तपाईँको वेल बिङलाई कतै चाहिँ नेगेटिभली इफेक्ट गरेको छ कि क्या हो भन्नेतर्फ चाहिँ नि यो सचेत गराउन खोजिएको छ होइन।
हजुर, निश्चय हो, हजुर
सरले रिभिजिट गर्नुभयो, जे होस् अहिले यसपालिको के रहेछ भन्ने कुरा चाहिँ नि जानकारी चाहिँ हासिल गर्नु होइन।
हजुर हजुर
अब अर्को कुरा चाहिँ बडा खुसीको कुरा पनि छ कि फिनल्यान्ड नवौँ पटक पनि यो स्थान हासिल गर्न सफल भएको छ, प्रथम स्थान।
हो।
र नेपाल पनि धेरै पछाडि छैन। साउथ एसियन कन्ट्रिजहरूमा नेपाल चाहिँ नि अब त्यो अग्रपङ्क्तिमा छ। बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का भयो, बर्मा भयो होइन, अफगानिस्तान, यी सबैमा चाहिँ नेपाल अगाडि छ। अब फिनल्यान्डको बारेमा कुरा गर्नुपर्दा फिनल्यान्ड लगातार उसले आफ्नो स्थान नछोड्नुको पछाडि चाहिँ नि के रहेछ, अलिकति केही अध्ययन गर्नु?
यस्तो छ अहिले जस्तो भन्नाले अब खास ह्याप्पिनेसमा अहिले हामीले अध्यात्मको एङ्गलबाट हेर्ने हो भने, स्पिरिचुअलिटीको आधारमा हेर्ने भने, किनकि म पथिक फाउन्डेसनमा स्पिरिचुअलिटीको एङ्गलबाट पनि त्यो डाइमेन्सनलाई हेरिरहेको छु।
स्पिरिचुअली हो
र यदि हामीले त्यसलाई विश्लेषण गर्ने हो भने जति पनि युरोपियन कन्ट्री होस् या पछाडिको हाम्रै नेपालमा पनि कन्ट्री, यो देश जति पनि छ, हामीले ह्याप्पिनेसलाई दुई डाइमेन्सनमा बाँड्न जरुरी देखिन्छ। एउटा चाहिँ एउटा चाहिँ साइकोलोजिकल ह्याप्पिनेस होइन, मनोवैज्ञानिक रूपमा अहिले हामी धेरै तरिकाले सफर छौँ र हाम्रो सफरिङ हुने खास कारण चाहिँ के देखा पर्छ त भन्दाखेरि एउटा त अर्थसित जोडिएको छ, अर्को सोसियल लाइफसित जोडिएको छ।
दुई साइकोलोजिकल
विशेष गरी अब यो युरोपियन कन्ट्रीहरूमा विशेष गरी फिनल्यान्ड जस्तो देशमा चाहिँ त्योलाई विशेष जोड्नुपर्ने कारण के त भन्दाखेरि सोसियल लाइफ जुन छ त्यो अलिकति सेक्योर्ड पोजिसनमा छ। नेपाल चाहिँ अलिकति सोसियल लाइफमा विशेष गरी इकोनोमीको कारणले अहिले धेरै मान्छेहरू 1400-1500 जना जस्तो मान्छेहरू चाहिँ पर डे जस्तो बाहिर गइरहेको छ रोजगारीको लागि।
गइरह्यो 2000 लगभग।
सो यो रोजगारीको तनाव जुन छ, बेरोजगारी र गरिबीले जुन तनाव ल्याइरहेको छ, सो यो तनावलाई झेल्नलाई हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेको स्थितिमा ह्याप्पिनेस इन्डेक्स अलिकति हल्का घटेको छ।
हो
तर योभन्दा अगाडि 200-300 वर्षभन्दा अगाडि यदि मानौँ त्यस्तो मेजरमेन्ट भइदिएको भए नेपाल यो भारतको यो जुन कन्ट्री थियो, यो अध्यात्मले पोषित भएको ठाउँ होइन, ऋषिमुनिहरूले पोषित गरेको यो ठाउँमा निश्चित रूपमा सोसियल लाइफ हाई थियो होइन, सोसियल इन्टिग्रेसन पनि बढी थियो, भाइचारा सम्बन्ध जस्तो तरिकाले बनेको थियो। त्यो आधारमा यदि मूल्याङ्कन गर्ने हो भने नेपाललाई त्यो हामीले यदि साँच्चीकै हेर्ने हो भने ह्याप्पिनेस इन्डेक्स अझै धेरै हाई लेभलमा जान सक्छ, माथि आउन सक्थ्यो होइन।
अझ माथि आउनु पर्ने
अब हामी त्यसलाई रिभाइभ गर्नुपर्ने आवश्यकता छ र नेपाल जस्तो कन्ट्रीमा त्यो सम्भव छ फेरि छ होइन, किनकि अध्यात्मले सिञ्चित गरेको र ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ पनि हो यो।
सम्भव छ, असम्भव छैन। हो
र नेपालको जुन जियोग्राफिकल पोजिसन छ, सोसियल कन्डिसनिङ छ होइन, जसरी यहाँ एक प्रकृतिको यति ठुलो धनी र विविधता, विविध तरिकाका सोसियल लाइफहरू जुन छ होइन, विभिन्न इथनिक ग्रुपहरू छ, यसमा अझै पनि इन्टिग्रेसन हाई लेभलमा छ होइन।
प्रकृतिको यति ठुलो धनी डाइभर्सिटी
त्यसैले त्यसलाई रिभाइभ गर्न सक्ने सम्भावना देखेको हुनाले हामीले पश्चिमसितै सधैँ तुलना गरेर हामीले आफूलाई हेय मानसिकतामा लानु जरुरी चाहिँ जरुरत छैन होइन।
जरुरी छ, जरुरी छ।
हामीले हाम्रै लेभलको एउटा स्ट्यान्डर्ड चाहिँ क्रिएट गर्न सक्छौँ
हाम्रो जीवनशैली, हाम्रो प्रकृति, हाम्रो संस्कृति, हाम्रो भूगोल, त्यसैलाई हेरेर चाहिँ हामीले ह्याप्पिनेसलाई रिडिफाइन गर्नु जरुरी छ।
हो। अब पथिक फाउन्डेसनका गुरुदेवले अहिले चाहिँ यो ह्याप्पिनेसलाई अब इन्ह्यान्स गर्नको लागि 5वटा आयामको कुरा गर्नुहुन्छ, 5 डाइमेन्सन होइन।
ए
जस्तो एउटा चाहिँ छ शिक्षा। अहिले हाम्रो जस्तो अनह्याप्पिनेस बढी क्रिएट हुनुमा एउटा चाहिँ मूल जिम्मेवार चाहिँ शिक्षा छ।
शिक्षा
जस्तो 3टा मस्तिष्कको लागि 3 शिक्षा भनिन्छ होइन। हामीसित चेतन मन छ, अवचेतन मन छ र अचेतन मन छ।
अवचेतन
अहिलेसम्मको शिक्षाले चेतन मनलाई मात्रै एजुकेट गरेको हुनाले बढी प्रतिस्पर्धा, मात्रै गयो र क्रिएटिभिटीमा जान सकेन।
सक्यो।
यो बच्चाहरूलाई अथवा हामी जो पिँढी छौँ यो क्रिएटिभ हुन नसकेको कारणले गर्दा नेपालमा यत्रो धेरै रिसोर्सेसहरू हुँदाहुँदै पनि हामीले यसको क्यापासिटीलाई इन्हान्स गर्न सकेनौँ, जसको कारणले इकोनोमी पनि हामी मार खानु पर्यो। दक्षतामुखी शिक्षा नभएको कारणले गर्दाखेरि यहाँ यत्रो टुरिज्मको सम्भावना छ, कृषिको सम्भावना छ, उद्योगको सम्भावना छ, यत्र सबै सेक्टरको सम्भावना हुँदाहुँदै शिक्षाले त्यो ठाउँमा फोकस गर्न नसकेको हुनाले हामीले 15-16 वर्ष लगानी गरिसकेको विद्यार्थीहरूलाई फेरि साउदी अरब, कतार, मलेसिया यो ठाउँमा पठाउनु परिरहेको छ।
सर्भिस सेक्टर छ त्यत्तिकै।
यो एउटा ठुलो विडम्बना छ। अब यसैले यसले के भन्छ त भन्दाखेरि अब शिक्षालाई let's correct it. अब शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार भनेर अब त्रिभुजीय शिक्षा एउटा डाइमेन्सनमा कुरा गर्नुभएको छ।
हो।
त्यस्तै स्वास्थ्य, अहिले जस्तो वेलबिङसित जोडिएको विषय चाहिँ विशेष गरी स्वास्थ्य हो।
स्वास्थ्य, स्वास्थ्य,
त्यसमा मेन्टल वेलबिङ बढी जोडिएको छ।
मेन्टल।
धेरै मान्छेहरू चाहिँ एङ्जाइटीका समस्याहरू, डिप्रेसनका समस्याहरूबाट
फिनल्यान्ड फर्स्टमा आइराख्नुमा पनि उनीहरूको मेन्टल वेलबिङ हो, मेन्टल हेल्थ।
यस होइन। अब हामीले यो मेन्टल वेलबिङलाई राइटली करेक्ट गर्नको लागि जस्तो पूर्वीय ज्ञानहरू जुन छ नि, यहाँका रैथाने ज्ञानहरू, प्राकृतिक चिकित्सा, योग, ध्यान अनि रेकी, विभिन्न खालका जुन उपचारका पद्धतिहरूलाई हामीले जोड्न सक्यौँ भने हिजो अहिले के एउटा भाष्य तयार भएछ भने कि स्वास्थ्य भनेको औषधिको ट्याब्लेटले निर्माण गर्छ, त्यसो होइन। पूर्वमा पहिलेदेखि नै थियो कि वास्तवमा स्वास्थ्य भनेको खानपान, आहार विहार यी सब शैलीबाट जान, जीवनशैलीबाट ल्याउन सकिन्छ।
जीवनशैली, जीवनशैली,
त्यो जीवनशैलीलाई यदि हामीले करेक्सन गर्न सक्यौँ भने शरीर, मन र चेतना तिनटै एलिमेन्ट स्वस्थ हुन्छ भनेर यसले स्वास्थ्यको डाइमेन्सनमा लगिरहेछ।
शरीर, मन र चेतना।
चेतना तिनटैमा रोग छ, तिनटै समस्यालाई राइटली हामीले क्युर दियौँ, प्रिभेन्टिभ ढङ्गले उपचार दियौँ भने र राम्रोसँग वर्कआउट गऱ्यौँ भने अब वेलबिङको समस्या धेरै हामी समाधान गर्न सक्छौँ।
र हस्, अब ठिक छ म्याम।
त्यस हजुर
अब मन्जु म्यामपट्टि म जान चाहेँ होइन। अब यहाँ समाजलाई धेरै अध्ययन गर्नुहुन्छ, एमफिल पनि गर्नुभएको छ सोसियोलोजीमा होइन।
हजुर
अब सबभन्दा पहिला मैले आज त प्रसङ्ग छ अन्तर्राष्ट्रिय खुसी दिवस, खुसीकै प्रसङ्ग छ होइन।
हजुर।
खुसीलाई तपाईँले डिफाइन गर्नुपर्दा, आफूले डिफाइन गर्नुपर्दाखेरि तपाईँले खुसीलाई कसरी डिफाइन
मैले खुसीलाई डिफाइन गर्नुपर्दा चाहिँ सर यो एक्सेप्टेन्ससँग जोडिएको छ। यो एक्सेप्टेन्स पनि फेरि हामीले चाहिँ विथ रिजन, हाम्रो आगत र हाम्रो विगतलाई जोडेर कारणसहित, त्यतिकै ऱ्यान्डम खुसी हुने, छेडी खुसी हुने होइन, दीर्घकालीन खुसीको लागि हामीले चाहिँ हाम्रो आगत र विगतलाई हेरेर कारणसहित विषयवस्तु, हाम्रो वरिपरि भएका विषयवस्तुहरूलाई, जुनसुकै आयामहरूलाई पनि सबभन्दा पहिला व्यक्तिले त्यसलाई स्वीकार गर्न जरुरी छ।
गर्नु?
स्वीकार्न सक्यौँ भने हामी आफैमा खुसी हुन सक्छौँ।
स्वीकार भन्नाले आफ्नो स्थिति जे छ त्यसलाई पहिला तपाईँले स्वीकार गर्नुहोस्, विगतप्रति गुनासो नगर्नुहोस् र भविष्यप्रति पनि धेरै धेरै चिन्तित तपाईँ नहुनुहोस्।
हजुर, स्वीकार्नु पर्यो। हजुर, हजुर, त्यो पनि चिन्तित, धेरै चिन्तित नहुनु।
अहिलेको वर्तमान अवस्था जे छ त्यसैमा तपाईँ कन्टेन्टेड हुन सक्नुभयो भने तपाईँले खुसी केही हदसम्म प्राप्त गर्न सक्नुहुन्छ
हजुर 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 भयो भने खुसी खोज्नको लागि बाहिर जानु पर्दैन, आफैभित्र आफ्नै सराउन्डिङमा आफ्नै आगत र विगतलाई लिङ्क गरेर फेरि कारणसहित यसमा कारण छुटाउनु भयो भने चाहिँ फेरि हामी छेडी खुसीतिर जान्छौँ। यसलाई चाहिँ विथ रिजन हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई।
भन्नाले अब ठिक छ, भन्ने म्याडमले सही भन्नुभयो। एउटा खुसी त एउटा स्टेट अफ माइन्ड हो होइन, जसलाई विभिन्न फ्याक्टर्सहरूले प्रभावित गर्छन्।
हजुर
सरले पनि सही भन्नुभयो होइन, साइकोलोजिकल छ, फ्यामिली होला, शैक्षिक होला होइन, फिजिकल होला, हेल्थको कुरा पनि होला। जे होस् चाहिँ अब एउटा स्टेट अफ माइन्ड हो होइन, इक्विलिब्रियम हो। त्यसलाई चाहिँ म्यामले चाहिँ ठिक भन्नुभयो, आगत र विगतलाई हेरेर त्यसलाई एउटा लजिकल्ली चाहिँ नि त्यसलाई डिफाइन गरेर अगाडि जाने र इक्विलिब्रियम स्टेटमा राख्ने कुरा हो।
हजुर
अब निकै राम्रो चाहिँ कुरा यहाँले गर्नुभयो होइन। अब तर जस्तो स्वीकारोक्तिको कुरा म्यामले गर्नुभयो नि, आफ्नो वर्तमानलाई तपाईँले स्वीकार गर्नु भन्ने कुरा, वर्तमानप्रति मान्छेहरूले स्वीकार नगर्ने, विगतप्रति धेरै गुनासो गर्ने, भविष्यप्रति चाहिँ बढी चिन्तित हुने देखिन्छ होइन।
हजुर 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 हजुर।
अब यसमा चाहिँ तपाईँले वर्तमानलाई स्वीकार गर्ने भन्नाले तपाईँले के गर्दै हुनुहुन्छ, जे छ तपाईँले केही अगाडि ग्रोथ पनि तपाईँको भइराखेको छ कि, अगाडि जाँदै हुनुहुन्छ कि जानु भएको छैन, ब्याकवर्ड तपाईँ चाहिँ पछाडि फर्किराख्नु भएको छ र पनि तपाईँले त्यसलाई स्वीकार गरेर जाने हो कि कस्तो?
मैले भन्न खोजेको त्यस्तो होइन, ब्याकवर्डपट्टि जाने भन्दाखेरि पनि बेस हुनुपर्छ, धरातल हुनुपर्छ। हामीले हाम्रो धरातल, हाम्रो आधार, हाम्रो फन्डामेन्टललाई बिर्सिएर चाहिँ अनावश्यक कम्पेयरमा गएर होइन, तुलनामा गएर, अनावश्यक तुलना गरेर चाहिँ हामीले त्यहाँबाट खुसी हुन खोज्यौँ भने हामी दीर्घकालीन खुसीमा पुग्दैनौँ। यसले फेरि हामीलाई मेन्टल इलनेसतिर लैजान्छ।
भन्नाले तपाईँले अरू व्यक्तिसँग तपाईँले तुलना नगर्नुहोस् भन्न खोज्नु, अनावश्यक तुलना नगर्नुहोस्, तपाईँ आफूमा जे हुनुहुन्छ त्यही ठिक छ भन्ने जस्तो कुरा
मेन्टल अनावश्यक तुलना गर्नु भएन। हजुर, आफ्नो समाजको ग्राफ, आफ्नो सोसाइटीको र आफ्नो ग्राफलाई चाहिँ ध्यान दिनु पर्यो।
हो।
अनावश्यक तुलनातिर गयौँ भने हामी खुसी खोज्न गाह्रो पर्छ।
बस त्यो पनि राम्रो कुरा गर्नुभयो। अब सर चोपेन्द्र सरपट्टि पनि नै म आएँ होइन।
हजुर,
अब यसलाई खुसीलाई चाहिँ अहिले सरले भर्खरै कुरा गर्दै हुनुहुन्छ, यसका विभिन्न आयामहरू छन्, यसलाई प्रभावित पार्ने विभिन्न तत्त्वहरू छन् होइन।
हो
फिजिकल वेलबिङले मात्रै पनि मान्छे व्यक्ति खुसी हुँदैन होला होइन।
हो
अब यसमा त सर चाहिँ एकदम पथिक फाउन्डेसनमा जोडिनु पनि भएको छ, योग ध्यान छ, प्राणायाम छ, नेचर छ, अब नेचरमा लिएर जानुहुन्छ, कतिलाई चाहिँ यो गर्नुहुन्छ, भ्रमण गराउनुहुन्छ।
हो,
यो व्यक्तिलाई खुसी तुल्याउने कुरामा योग ध्यान प्राणायामको भूमिका कस्तो?
असाध्यै ठुलो भूमिका छ। वास्तवमा भन्ने हो भने यदि अहिलेको यो मनुष्यलाई साँच्चीकै कल्याण गर्ने हो, वेलबिङमा ल्याउने हो भने, आरोग्यमा ल्याउने हो भने पहिलो बिगिनिङ नै योग, ध्यान, प्राणायामबाट सुरुवात गर्न जरुरी छ। र वास्तवमा यहाँ हाम्रो गुरुदेव पथिकले पनि भन्नुहुन्छ, शिक्षामा जस्तो चुक भएको कुरा के त भन्दाखेरि दाहिने मस्तिष्क जुन छ त्यसलाई खोल्नको लागि पनि र व्यक्तिलाई जुन हामीले नैतिकताको कुरा भनिरहेछौँ नि, इन्टिग्रेसनको कुरा गरिरहेछौँ, यो माथिबाट थोपिएको चिजले बन्दैन। यसलाई भित्र आन्तरिक रूपमा योगले लैजान सक्यो भने यो जुन मनमा जुन जति पनि चित्तका दशाहरू छन् नि, यी चित्तका दशाहरूलाई समन गर्न, यसलाई फोकस गर्न सजिलो बनाउँछ यसले, होइन? त्यसैले पतञ्जलीले त के भनिदिनु भयो त भन्दाखेरि योगस चित्त वृत्ति निरोध, जुन चित्तका वृत्तिहरू छन् यसलाई निरोध गरेर योगमा जान सकियो भने यो मान्छे अब अनुशासित हुन्छ, इमान्दार हुन्छ, होइन, इन्टिग्रेटेड हुन्छ, सफल हुन्छ, खुसी हुन्छ, यसले समाजलाई केही योगदान दिन सक्छ। यस अर्थमा ह्याप्पिनेसको लागि त भयङ्कर ठुलो विज्ञान नै छ। यो ऋषिमुनिहरूले यो आदि शिवदेखि होइन अहिलेसम्म जति पनि ऋषिहरू छन्, पतञ्जलि, कृष्णदेखि लिएर पछिल्लो समयका जति पनि ऋषिहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले यसलाई कन्ट्रिब्युसन गर्नुभएको छ र अब यसलाई रिभाइभ गर्न जरुरी छ। त्यस्तै ध्यानको विषयमा होइन, अब अहिले जस्तो मेन्टल हेल्थको लागि जुन कुराहरू उठिरहेको छ, अहिले युएनले पनि विश्व ध्यान दिवस मनायो होइन।
ध्यानको कुरा आयो।
पहिला पहिला ध्यान भनेको एउटा सेकुलर ग्रुपको लागि, सर्टेन ग्रुपको लागि गरिने चिज जस्तो लाग्थ्यो, एउटा सम्प्रदायको जस्तो लागि लाग्थ्यो। तर अहिले धेरै रिसर्चहरूले के पत्ता लगाइसक्यो भने ध्यान गर्ने व्यक्तिको ब्रेनमा होइन, न्युरोन्सहरूमा पर्ने प्रभाव, त्यहाँबाट उसले चाहिँ थुप्रै रोगहरूबाट कट्दै गएको देखा परिरहेको छ। त्यसैले यस अर्थमा यो वेलबिङलाई चाहिँ असाध्यै गहिरो सपोर्ट हुन थालेको छ र अब विशेष गरी अहिले त विश्वविद्यालयहरूमा पनि पढाउन थालिएको छ होइन। सो त्यस्तै प्राणायाम भनेको कस्तो त भन्दाखेरि यदि मान्छेले प्रपरली अक्सिजन लिन सक्यो र अक्सिजन मात्र लिँदैन, त्यसले प्राण शक्ति पनि लिन्छ। र भनिन्छ शरीर जस्तो फिजिकल बडी, मेन्टल बडी, पछि इथरिक बडी भन्छ। यो इथरिक बडी भनेको प्राण शरीर हो।
प्राण।
यसले इम्युनिटीलाई पनि हेल्प गर्छ होइन, हामीलाई चार्जिङ गरिदिन्छ। जसरी हामी एउटा मोबाइल छ नि होइन, मोबाइलमा जब रेड सिग्नल आउँछ त्यति बेला हामीले कुनै चिजलाई डाउनलोड गर्न थाल्यौँ भने मोबाइल घुमिरहेको छ, उहीँ घुम्छ। तर हामीलाई के थाहा लाग्छ त भन्दाखेरि त्यति बेला ब्याट्री डाउन भयो भन्ने कुरो थाहा लाग्छ, हामी चार्ज गरिदिनु चाहिँ सजिलो हुन्छ।
हो।
ठिक त्यस्तै हामीले आफूलाई चार्ज गर्नु पर्यो भने प्राणायाम नै सबैभन्दा ठुलो टुल्स होइन।
ए
सो यस आधारमा यो ध्यान प्राणायामको त बहुत ठुलो भूमिका छ, यो फन्डामेन्टल आधारभूत भूमिका नै छ यसमा।
पथिक फाउन्डेसनले अब त्यहाँ पनि नियमित रूपमा त्यो कार्यक्रमहरू पनि भइराखेका हुन्छ होला।
हजुर,
व्यक्तिको ह्याप्पिनेस ग्रो गर्नको लागि, गराउनको लागि कुनै अध्ययन विश्लेषण र यसमा अल्टिमेटली यो चाहिँ हाम्रो गोल त यो हुनुपर्छ भनेर कुनै विशेष कार्यक्रमहरू केही गरेको छ?
निश्चित हामीले चाहिँ जीवनपथ भन्ने एउटा कार्यक्रम चलाउँछौँ।
जीवन पथ।
हजुर, यो जीवनपथमा जस्तो हाम्रो गुरुदेव पथिकले एउटा आयाम दिनुभएको छ। जस्तो कस्तो भने पहिलो त तनाव व्यवस्थापन कसरी गर्ने, म्यानेजमेन्ट होइन।
स्ट्रेस म्यानेजमेन्ट।
अहिले आएको सबैभन्दा ठुलो समस्या रोग भनौँ, सबै मान्छेलाई परेको माइन्डमा जुन आउने स्ट्रेस छ यसलाई कसरी म्यानेज गर्ने। जस्तो अघि म्याडमले बताउनु भयो होइन कि कसरी एक्सेप्टेन्सको कला सिक्ने त होइन। अहिले हामीलाई सबैभन्दा ठुलो गाह्रो के भइरहेछ त भन्दाखेरि यो सोसाइटीमा जबरजस्त रूपमा कम्पिटिसन गराउने, कम्पेरिजन गर्ने होइन, ऊ आफ्नो हैसियतभन्दा माथि अथवा त्यो तुलना गरेर आफूलाई जहिले पनि खिन्न बनाउने होइन। सो यो तरिकाको प्रपञ्चमा मान्छेहरू गइरहेको छ।
हो।
यसलाई उसको रियालिटीमा बेस गराएर कसरी त्यो फिक्सनलेस लाइफ पास्टबाट फ्री कसरी हुने भनेर हामीले चाहिँ तनाव व्यवस्थापनको कक्षा त्यसमा लिन्छौँ। दोस्रो चाहिँ एङ्गर म्यानेजमेन्ट, अहिले सबैभन्दा ठुलो एङ्गर म्यानेजमेन्ट, क्रोधलाई कसरी व्यवस्थापन गर्ने, यो पर्सनालिटी ल्याएको जुन डिसअर्डर छ यसलाई कसरी करेक्सन गर्ने भन्ने कुरा त्यही जीवनपथमा सिकाउँछौँ।
ए त्यो एङ्गर म्यानेजमेन्ट,
त्यस्तै सम्बन्ध व्यवस्थापन कसरी गर्ने होइन, रिलेसनसिप म्यानेजमेन्ट होइन, जस्तो हस्बेन्ड वाइफको रिलेसनसिप होस् या श्रीमान के अरे के भन्छ परिवारमा बाबुआमा र छोराछोरीको बिचको ती सबै सम्बन्धहरूमा जुन कम्प्लिकेसी छ त्यो सम्बन्धलाई पहिला त बहुआयामिक ढङ्गले कसरी बुझ्ने होइन, त्यसलाई सुधार्नको लागि चाहिँ जस्तो त्यसका ल्याङ्ग्वेज जुन सम्बन्धको लागि चाहिँ कम्युनिकेसन होइन, सो कर्मको विज्ञान होइन, कसरी कुशल तरिकाले कर्म गर्ने भन्ने आयामदेखि लिएर डे टु डे लाइफमा हामीले चाहिँ कसरी यसलाई चाहिँ ह्याप्पिनेसलाई बढाउने त होइन, कसरी एउटा योजनाबद्ध ढङ्गले दिनभरिको कार्यलाई सम्पादन गर्ने होइन, सो यो आधारमा प्लानिङ कसरी गर्ने भनेर जीवनपथ कार्यक्रमले यसलाई ह्याप्पिनेसलाई बहुत फेसिलिटेट गर्नको लागि एउटा योजनाबद्ध कार्यक्रम बनाउँछ सर।
रिलेसनसिप म्यानेजमेन्ट, श्रीमान श्रीमतीकै होला। कर्म ए ठिक छ। अब सङ्गीता म्यामलाई चाहिँ नि मैले एउटा ज्यादै महत्त्वपूर्ण कुरा छ कि ह्याप्पिनेसको सन्दर्भमा आज हामीले कुरा गर्दैछौँ, तर बजारले के बनाइदियो भनेदेखि ह्याप्पिनेसलाई एउटा प्रडक्टको रूपमा स्थापित गरिदियो कि ह्याप्पिनेस चाहिँ तपाईँलाई यदि ह्याप्पिनेस चाहिन्छ, तपाईँ खुसी हुन चाहनुहुन्छ भने यो किन्नुहोस्, यो खरिद गर्नुहोस्, अनि यो चाहे त्यो एपमा होस्, सफ्टवेयरमा होस्, या कुनै माल वस्तुमा होस् होइन, यसलाई त ह्याप्पिनेसलाई त बिकाउको वस्तु बनाइदियो के, त्यो किनेपछि मात्रै तपाईँ खुसी हुनुहुन्छ। यदि खुसी हुन चाहनुहुन्छ भने त्यो खरिद गर्नुहोस् भन्ने जस्तो भयो, यस्तो बिकाउमा राखिदियो। यसले त के छ भने व्यक्तिको अन्तर्चेतना जुन छ नि, इनर कन्साइन्सनेस जुन छ, यसलाई त धेरै पर धकेलिदियो।
हजुर,
यसबाट कसरी पार पाउने एकचोटि चाहिँ बताइदिनुहोस्।
यो खुसीलाई बिकाउ वस्तुबाट चाहिँ पर राख्नको लागि जानुपर्ने भनेको चाहिँ हामीले अघि सरले पनि भन्नुभयो होइन, हामीले प्रकृतिसँग, हाम्रो अध्यात्मसँग होइन, हाम्रो पास्ट हिस्ट्रीलाई हामीले त्यहाँ लिङ्क गरेर पनि हेर्न सक्छौँ। अघि सरले भन्नुभयो फिनल्यान्डको डेटा अगाडि लिएर आउनुभयो, ह्याप्पिनेस इन्डेक्समा चाहिँ फिनल्यान्ड कन्टिन्युसली 9 वर्षदेखिबाट चाहिँ किन पहिलो नम्बरमा आफूलाई राखिराख्न सफल भएको छ भनेर हामीले त्यसमा अध्ययन गऱ्यौँ भने के देख्छौँ भने त्यहाँको जनजीवन चाहिँ, त्यहाँको मान्छेको चाहिँ लाइभलीहुड चाहिँ धेरै नेचरसँग बेसी गएर जोडिएको होइन, नेचरसँग जोडिएको हजुर
हो, नेचरसँग जोडिन्छ। 75% जम्मै चाहिँ फरेस्ट कभर्ड, ताल तलैयाको देश छ पुरा, 1 लाख 1.5 लाख 2 लाख जति त ताल तलैया छ।
कन्ट्री देश छ, हलैयाहरू नै छन्।
मान्छेहरू फ्रिली घुम्न सक्छ, जहाँ चाहे वहाँ जान सक्छ होइन।
हजुर हजुर
प्रत्येक पटक मोबाइल सोबाइल डिजिटल होइन कि नेचरमा छन् के। त्यसले गर्दा नेचर डिफिसिट डिसअर्डर उनीहरूमा छैन, सबभन्दा राम्रो पक्ष छ।
हजुर छैन। जहाँ त्यसको मात्रा कम छ त्यहाँ मान्छे ह्याप्पी छन्। जहाँ मान्छे सामूहिक सद्भाव, अघि सरले भन्नुभयो इन्टिग्रेट सोसाइटीको कुरा गर्नुभयो, जहाँ सोसाइटी कलेक्टिभ कन्साइन्समा सामाजिक सद्भावमा बाँधिएको त्यसमा आधारित समाज छ त्यहाँ ह्याप्पिनेसको मात्रा तुलनात्मक हिसाबले माथि छ, त्यहाँका मान्छे तुलनात्मक हिसाबले बेसी खुसी छन्। मैले देखेको चाहिँ त्यही हो।
होइन, सामग्री चाहिँ नि एउटा बिकाउको वस्तु बनाइदियो भन्नको लागि पनि मैले फोकस गर्न खोजेको कुरा के थियो भने तपाईँले यो किन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ।
हजुर,
त्यसरी बजारबाट प्रभावित त हुने होइन होला नि त।
होइन, खुसी किनिने कुरा होइन, खुसी कसैलाई चाहिँ त्यहाँ भेस्ट गरिने, इम्पिन्ज गरिने, लादिने कुरा होइन, खुसी त भित्रैबाट आउने कुरा हो नि त।
हो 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 बस।
त्यसैले गर्दा किनेर खुसी हुन्छ भन्ने जो मेन्टालिटी बनिरहेको छ अहिले वर्तमान समाजमा, यो चाहिँ गलत मेन्टालिटी बनिरहेको छ। यसलाई हामीले सही डिरेक्ट गर्न, सही दिशामा लैजान जरुरी छ।
अब जुन म्यामले उठाउनु भएको कुरा चाहिँ नि मैले सरलाई चाहिँ टोपेन्द्र सरलाई सोधेँ। म्यामले भन्नुभयो कि खुसी व्यक्तिले के खोजिरहेछ भनेदेखि हामी व्यक्तिले खुसी खोज्दै बाहिर भौतारिएर हिँडिरहेछ।
हो
कस्तुरीले वीणा मेरो हरायो भनेर जङ्गल जङ्गल भौतारिएर हिँडिराखेको छ, तर त्यो वीणा उसँग आफैसँग छ।
हो
व्यक्तिको पनि खुसी खोज्दै बाहिर हिँड्दैछ, तर त्यो खुसी आफैसँग छ भनिन्छ।
हो हो।
वास्तवमा खुसी भित्र छ कि बाहिर खोज्नुपर्छ?
यस, मान्छेको सुरुदेखिकै खोज त वास्तवमा खुसी नै हो, यो त हामीलाई थाहा छ होइन। सुख, शान्ति, सम्पन्नता, प्रसन्नता र आनन्द हुन्छ, यो प्रत्येक व्यक्तिले खोजिरहेको छ। तर आउट अफ इग्नोरेन्स, अज्ञानतावश मान्छेले त्यो चिज चाहिँ सेन्सुअल प्लेजरमा खोजिरहेछ होइन, जस्तो ड्रगमा खोजिरहेछ, अल्कोहलमा खोजिरहेछ होइन, अनि केमिकल्समा खोजिरहेछ, विड्समा खोजिरहेछ होइन।
ड्रग, केमिकल्स,
अहिलेको यो पुस्तादेखि लिएर धेरै समयदेखि नै यो प्र्याक्टिस रङ प्र्याक्टिस भइरहेछ होइन। र यसमा के हुँदो रहेछ त भन्दा केमिकल बेस्ड लाइफ भन्छ। अहिले हाम्रो लाइफ कस्तो तरिकाले बिस्तारै बिस्तारै जाँदै गइरहेछ त भन्दाखेरि डोपोमाइन भन्छ कि हाम्रो चाहिँ डोपोमाइन, सेरोटोनिन भनेको happy hormone हुन्।
dopamine, serotonin, happy hormone.
यो हार्मोनहरू कसरी क्रिएट गर्ने त भन्ने सेन्सबाट मान्छेहरू कहिले क्याफिन होइन, कहिले के कहिले के, जुन तपाईँले अहिले भन्नु नै बढी गइराखेको छ।
कहिले सेन्सुअल प्लेजरमा गएको होला।
तर रिसर्चले के पत्ता लगायो त भन्दाखेरि त्यो डोपामाइनहरू छिटो छिटो सकिरहेछ होइन, र पछि एकैछिनपछि फेरि निराशा हात लाग्नेवाला छ। यदि त्यो प्लेजर लामो समयसम्म सस्टेन गर्ने भइदिए त सबैलाई त्यही रिकमेन्ड गर्न मिल्थ्यो, तर त्यो रियलमा हुँदैन। झन् पछि ऊ बढी दुःखमा जान्छ र हेर्दा लाग्छ कि त्यसले प्लेजर पाइरहेको जस्तो हो, तर त्यो एक प्रकारको भिसियस सर्कल र मान्छेलाई फसाउने खालको भइरहेछ होइन। र ऋषिहरूले योगको, ध्यानको, अध्यात्मको आविष्कार गरेर उहाँहरूले के भन्नुहुन्छ भने जे केमिकल्स हामीले बाहिर खोजिरहेको छौँ नि, त्यो केमिकल्स हाम्रो मस्तिष्कमा छ, यहीँ छ होइन, सबै फार्मेसी यहीँभित्र छ है,
यहीँ छ, भित्रै छ। डोपामाइन सेरोटोनिन त हामीले यहीँ भित्रै बनाउने हो नि,
यहीँ क्रिएट गर्न सक्छौँ। र ध्यानमा, योगमा जब उसले इन्भल्भ हुन थाल्छ, क्रिएटिभिटीमा इन्भल्भ हुन थाल्छ, प्रकृतिसित जब नजिक जान थाल्छ, उसलाई डोपामाइन, सेरोटोनिन यी हार्मोनहरूले यहीँभित्र फङ्सन गर्न थाल्छ, ऊ सेक्योर्ड हुन थाल्छ। सेक्योर्ड भयो भने कार्टिसोल हार्मोनहरू निकाल्नु पर्दैन, अनावश्यक थ्रेटहरूमा पर्दैन ऊ होइन।
पर्दैन कार्टिसोल निस्कनु
यस अर्थमा पनि योग ध्यानले सस्टेनेबल वेको ह्याप्पिनेस दिन्छ र यसको लागि बाहिर डिपेन्डेन्सीमा जानु पर्दैन होइन।
जानु पर्दैन।
हाम्रो समस्या कहाँनिर छ त भन्दाखेरि जीवनपथमा हामीले हाइलाइट गर्छौँ कि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जबसम्म कुनै व्यक्तिले मलाई ह्याप्पिनेस दिन्छ जस्तो लाग्छ, जबसम्म कुनै वस्तुले मलाई ह्याप्पिनेस दिन्छ जस्तो लाग्छ भने, जस्तो लाग्यो भने त्यो व्यक्ति महत्त्वपूर्ण भइदिन्छ, त्यो वस्तु महत्त्वपूर्ण भइदिन्छ, जसको कारणले तपाईँको डिपेन्डेन्सी उसित हाई हुन्छ।
अरूमा निर्भर छु म भन्ने जस्तो लाग्छ भने वस्तु महत्त्वपूर्ण
जब डिपेन्डेन्सी ह्याप्पिनेसको लागि डिपेन्डेन्सी हुन्छ नि, सम्झिनु त्यही खतरनाक हो, त्यही नै दुःख हो।
हो, त्यही
त्यसैले नै एट्याचमेन्ट क्रिएट गरिदिन्छ। त्यो एट्याचमेन्टले मान्छेलाई समस्यामा ल्याइदिइराखेको छ र अझ बढी विशेष सर्कलमा सफरिङ ल्याइदिइरहेछ होइन।
बस बस
र यस अर्थमा ह्याप्पिनेस चाहिँ भित्रबाट खोज्यो भने के भयो त? तपाईँ तपाईँसितै भर पर्नुपर्ने भयो, बाहिर जानु नपर्ने भयो।
बस
जब बाहिर जानु पर्दैन अनि तपाईँ के भन्नु सक्नुहुन्छ भने मिला तो प्रसाद नमिला तो धन्यवाद भन्छ कि हिन्दीमा।
मिला त प्रसाद नमिला त
कसैले चाहिँ एटेन्सन दियो, तपाईँको एप्रिसिएसन गर्यो भने एकदम पुरा राम्रै भइहाल्यो होइन, नमिल्यो भने पनि धन्यवाद भन्न पाइयो।
प्रसाद भयो, प्रसाद भयो।
अदरवाइज जब मेरो खुसी कसैमाथि डिपेन्डेन्ट छ भने अब उसले मलाई आज फोन गरेन भनेपछि मलाई यहाँ इरिटेसन भइहाल्छ, दुःख लाग्छ होइन, समस्या पर्छ होइन। आज मैले चुरोट खान पाइनँ भने चाहिँ मलाई मेरो ह्याप्पिनेस सकिने, आज मैले अल्कोहल खान पाइनँ भने चाहिँ मेरो ह्याप्पिनेस सकिने, यो लेभलको स्थिति भयो नै यो नारकीय स्थिति हो यो होइन।
बस।
यसलाई रिभाइभ गर्नु जरुरी छ।
अब सँगै के अरे मन्जु म्यामलाई चाहिँ मैले सोध्न एउटा कुरा चाहेँ, के छ भने यो ह्याप्पिनेस यात्रा हो कि डेस्टिनेसन?
ह्याप्पिनेस अभियसली यात्रा हो। जब हामी यात्रामा नै खुसी हुन सक्दैनौँ भने गन्तव्य त पुग्नै सक्दैनौँ, डेस्टिनेसन पनि अभियसली खुसीमय हुँदैन।
डेस्टिनेसनमा पुग्न सक्दैन।
यात्राभरि यत्रो लामो समय चाहिँ हामी दुःखी भएर बिताउँदै गर्दा अन्त्य कसरी खुसी हुन्छ?
भन्नाले तपाईँले यात्रा हो, यदि ह्याप्पिनेसलाई तपाईँले यात्रा बनाउनुहुन्छ भने त जीवनको जीवनशैलीको एउटा अभिन्न अङ्ग बनाउनु पर्यो नि ह्याप्पिनेसलाई, होइन?
हजुर पऱ्यो पऱ्यो हजुर
सानातिना कुराबाट प्रभावित भएर दुखी भइहाल्ने, यो भइहाल्ने, त्यो भइहाल्ने होइन कि तपाईँले बिहानदेखि, सरले भन्नुहुन्छ नि त, बिहानदेखि चाहिँ बिहान 4 बजेदेखि ब्रह्म मुहुर्तमा मान्छे उठेदेखि आफ्नो प्लान योग ध्यान प्राणायाममा बस्नुहोस्, त्यसपछि गएर बेलुकी पनि समयमा सुत्नुहोस्, बडा रुटिन तपाईँको लाइफ हुनुपर्छ।
हजुर हजुर
त्यहाँ मेलाटोनिन निस्कन्छ, तपाईँलाई गहिरो निद्रा लाग्छ।
हो
तपाईँ 12 बजेसम्म 1 बजेसम्म चाहिँ खालि त्यहाँनिर ग्याजेट मात्रै चलाएर बस्नुहुन्छ भने निद्रा कहाँ गयो, कहाँ भाग्यो? सर्काडियन क्लक छ नि त त्यहाँ,
हजुर हजुर
हो,
होइन? त्यो क्लकले तपाईँलाई धिक्कार छ भन्ने पनि कुरा छ।
हजुर
त्यसकारण ठिक छ, म्यामले भन्नुभयो यो एउटा यात्रा हो र जीवनको अभिन्न अङ्ग बनाएको हुनुपर्छ। अर्को एउटा महत्त्वपूर्ण यसमा विषय पनि के छ भने एउटा सोध्न पनि चाहेँ, यहाँ फिनल्यान्डको धेरै प्रसङ्ग आउँछ, जाने यो वर्ल्ड ह्याप्पिनेस इन्डेक्सको कुरा आउँछ।
हजुर हजुर हजुर
ह्याप्पिनेस इन्डेक्सका कुरामा नेपाल पनि पछि छैन, अरू कुरामा पछि भए पनि, आर्थिक समुन्नति विकासको मामलामा पछि भए पनि ह्याप्पिनेसको मामलामा चाहिँ नेपाल साउथ एसियन कन्ट्रिजको हरूभन्दा धेरै अगाडि छ।
छैन अगाडि छ।
अब मलाई बताइदिनुहोस्, नेपालीहरूको के त्यस्तो संस्कार छ, बिहेभियर छ, आचरण छ, जीवनशैली छ, जसले गर्दा यो चाहिँ स्ट्याटस नेपालले चाहिँ मेन्टेन गरिरहेको
हजुर हजुर धन्यवाद। नेपालीहरूको आदत चाहिँ मैले देखेको समाज अध्ययनको क्रममा होइन, समाजशास्त्रीय नजरबाट दृष्टिकोणबाट हेर्नु पर्दाखेरि चाहिँ हामी विषयवस्तुहरूलाई चाहिँ स्वीकार्न जान्दछौँ।
दृष्टिकोणबाट?
हामी हामीसँग भएका वरिपरि भएका कुराहरूलाई, चाहे त्यो अभाव होस्, चाहे त्यो विपन्नता होस् होइन, चाहे दुःख पीडा नै किन नहोस्, हामीले त्यसलाई सबभन्दा पहिला चाहिँ यो मेरो पीडा हो, मेरो दुःख हो र मेरै कारणले भएको हो भन्ने कुरा चाहिँ केही हदसम्म चाहिँ स्वीकार्न जान्दछौँ। एउटा रिजन यो भयो। दोस्रो रिजन चाहिँ अघि सरले पनि भन्नुभयो, मैले अगाडि पनि भने, हाम्रो समाज चाहिँ ग्रामीण समाज त अझ बेसी नै इन्टिग्रेसनमा, सामूहिक सद्भावमा हामी आफ्ना दुःखहरू, आफ्ना खुसीहरू एकअर्कामा चाहिँ सजिलै बाँड्न सक्छौँ, सेयर गर्न सक्छौँ।
सेयर गर्छौँ, सेयर गर्छौँ।
त्यसले पनि हामीलाई खुसी हुनलाई मद्दत गरेको छ र खुसीको सानो सानो खुसीले गर्दा हामी खुसीकै स्टेट अफ माइन्डमा रहने आदत पनि निर्माण गरेको छ। सायद यही कारणहरूले होला हामीलाई चाहिँ दक्षिण एसियामा चाहिँ ह्याप्पिनेसको इन्डेक्समा अलिकता माथि राख्नलाई चाहिँ मद्दत गरेको।
होइन, नेपालीहरूको बानी नै, स्वभाव नै के छ भने एउटा सहयोगी प्रकृतिको बानी छ।
हजुर
सामूहिकतामा विश्वास गर्ने, मद्दत गरिहाल्ने, हात फैलाइहाल्ने, होइन, तिमी मात्र एक्लै छौ, म पनि छु, हामी पनि छौँ भन्ने, होइन, आदि।
हजुर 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 हजुर
अब भूकम्पले 72मा घर भत्क्यो, घर भत्किसकेपछि पनि मान्छेहरू भत्केको घर हेरेर मान्छे हाँसिरहेको,
हजुर हो, टेन्टमा पनि खुसी भइरहेको थियो।
ल टेन्टमा बस्दा नि खुसी छ, त्यो बनाएर चाहिँ नि कमन सबैलाई सामूहिक रूपमा चाहिँ भान्सा गर्दाखेरि पनि खुसी नै छन्। त्यत्रो लस हुँदा पनि मान्छे दुःखी छैन।
परिस्थितिलाई स्वीकार गर्यो समाजले।
एकदम परिस्थिति जे छ त्यसलाई स्वीकार गर्ने, अरूलाई मद्दत गर्न खोज्ने, सहयोग गर्न खोज्ने, कन्टेन्टेड, खुसी नहोलान् तर they are contented,
हजुर हजुर
सन्तुष्ट चाहिँ छन्। औ सरलाई मैले यहाँ चाहिँ यही प्रसङ्ग फेरि सोध्न चाहेँ, सन्तुष्टि पछि खुसी प्राप्त हुन्छ कि खुसी पछि सन्तुष्टि प्राप्त हुन्छ?
दुईटा छ। अब यसलाई अब यो दृष्टिमा हेर्ने हो भने सुरुमा यसलाई के भन्दो रहेछ भने नियम अन्तर्गत चाहिँ सन्तोष भन्ने चाहिँ पहिलो आधार बिन्दु भन्दो रहेछ है।
ए अँ
जस्तो सुरुमा नियममा चाहिँ के हो भने हुन त हामीले खुसीलाई व्यापकताको अर्थमा लान्छौँ होइन। सन्तोष चाहिँ कस्तो हो भने जस्तो मसँग 3वटा लुगा छ, मलाई चेन्ज गर्न मिल्छ होइन, र यसैले मेरो पुरै भवितव्य बनाउने त होइन नि त होइन। यो लुगा नभएकै कारणले गर्दाखेरि मलाई धेरै ठुलो समस्या पर्ने त होइन नि त।
होइन,
भनेपछि मैले लुगा लत्तामा सन्तोष गर्न मिल्छ, मलाई बस्ने कोठा छ, भेन्टिलेटेड छ रुम होइन, मलाई सुत्ने त ठाउँ चाहिएको त हो नि खासै।
हो,
So I can be contented, त्यहाँनिर चाहिँ मैले सन्तोष राख्न सक्छु। भएका सामग्रीहरू जस्तो मसँग एउटा सानो बाइक छ अथवा छैन भने पनि साइकलै छ, मलाई एक्सर्साइज गरेर पनि भइरहेको छ र म कहीँ न कहीँ जानलाई पनि सजिलो भइरहेको छ भने मैले ती वस्तुगत जति पनि चिजहरू छन् नि त्यसलाई मैले एउटा लेभलमा सन्तोषमा ल्याउन सक्छु।
ल्याउँछ।
र केही चिजहरूमा म असन्तुष्टि बनेको राम्रो पनि छ सर। जस्तै अध्ययनको सिलसिलामा के हो त नि त्यसलाई मैले असन्तोष बढाउन सक्छु, साधनामा असन्तोष बढाउन सक्छु।
त्यति बेला चाहिँ किनभने मलाई अझै अध्ययन पुगेन।
अझै अध्ययन पुगेन, म भित्री कारण पत्ता लगाउन खोज्दैछु, म के को लागि जन्मेको भन्ने कुराको कारण खोज्ने क्रममा मैले कम्प्रोमाइज गर्दिनँ भने के हुन्छ, त्यो डिरेक्सन सही दिशा हुन्छ। त्यसैले सन्तुष्टि केमा भन्ने कुराको डिरेक्सन पनि छ, असन्तुष्टि केमा यसको पनि
त्यो त बडो राम्रो कुरा गर्नुहोस् त, असन्तुष्टि जनाउनुहोस्, तर के को लागि? अध्ययनको मामला, ग्रोथको, साधनाको मामला र ग्रोथको मामला।
यस साधनाको मामलामा, ग्रोथको मामला होइन। जस्तो हामीले स्ट्रेस चाहिँ दुई खालको भन्छौँ कि सर, एउटा स्ट्रेस छ साइकोलोजिकल स्ट्रेस, मनोवैज्ञानिक, यो चाहिँ एभोइड गर्नु, यसलाई चाहिँ म्यानेज गरिहाल्नुपर्छ भन्छ। दोस्रो चाहिँ डेभलपमेन्टल स्ट्रेस। डेभलपमेन्टल स्ट्रेस भनेको जस्तो मलाई एउटा भाषा, अहिले मलाई नेपाली मात्रै आउँछ, मैले इङ्ग्लिस भाषा सिक्दैछु अथवा स्पेनिस भाषा सिक्दैछु भने ब्रेनलाई थोरै तनाव त हुन्छ। म जिम गर्न जाँदैछु भने मलाई वेट उठाउनुपर्छ, थोरै तनाव त हुन्छ। तर यो तनाव के छ, विकासशील छ सर। यसले मलाई मेरो मस्कुलर स्ट्रेन्थ बढ्छ, होइन, इम्युनिटी पावर बढाउँछ, विपरीत परिस्थितिसित मैले झेल्न सक्छु, तपस्या हुन्छ। भनेपछि यहाँनिर चाहिँ यो तपस्या गर्न लागेको छ सर, थोरै झेल्न लागेको छ सर।
हो।
यस्ता खालका तनावहरूको लागि चाहिँ नझेल्ने भनेको होइन सर, होइन। सो यो पहिलेदेखि नै प्रकृतिसित एडाप्ट हुन सक्ने, होइन, विपरीत परिस्थितिहरूसित सहन सक्ने स्थिति बन्यो भने यो चाहिँ तप भन्छ सर। त्यसैले अब यहाँनिर के छ भने सन्तोष केमा लिने भन्ने कुरा पनि थाहा डिफाइन गर्ने र असन्तुष्टि केमा हुने ताकि मेरो चेतनाको जागरण होस्।
छ छ छ। जागरण हो।
चेतनाको जागरणको सन्दर्भमा चाहिँ कम्प्रोमाइज नगर्ने सर, होइन है।
अचेतनाको जागरणमा नगर्नु।
जस्तो ऋषिहरूले के भन्नुहुन्छ त भने पछिल्लो समयको ऋषिहरूले के भन्नुभयो त, हाम्रो गुरुदेवले पनि भन्नुहुन्छ, अन्टार्कटिकामा 2 सेन्टिमिटर हिमाल हिउँ पग्ल्यो भने मालदिप्स 10 फिटले डुब्छ भन्छ। हामीले त्यो 10 फिट डुब्नुभन्दा अगाडि नै हामीले चेतनालाई 40 फिट उठायौँ भने बल्ल त्यो प्रब्लम सल्भ गर्न सक्छौँ, होइन है।
बल्ल सर्भाइभ।
सो यो सेन्समा के त भन्दाखेरि हाम्रो चेतनाको ग्रोथको लागि त हामी असन्तुष्ट भएको राम्रो सर, होइन। र अन्य जुन क्षणभङ्गुर चिजहरू छ नि सर, ती चिजहरूलाई हामी चाहिँ बुझेर समझमा ल्याएर अपरिग्रहमा जान सक्छौँ सर। मलाई यति खान पुगिहाल्छ, होइन, यति भए पुगिहाल्छ भन्ने तरिकाले मैले चाहिँ धेरै अब पछि सबैलाई शोषण गरेर मैले थुपारेर पाउँछु के मैले, होइन।
यति भएपछि पुगिहाल्छ मलाई, धेरै धेरै स्टोरेज सङ्कलन किन गर्नु पर्यो?
सो यस सेन्समा ह्याप्पिनेस इन्डेक्समा मैले यो पढ्दाखेरि पनि मैले के थाहा पाएँ भन्दाखेरि यदि मैले फ्युचरको लागि नेचुरल रिसोर्सेसहरू जोगाएर राखिदिन्छु फ्युचर पिँढीलाई भने त्यसले ह्याप्पिनेस बढाउनेवाला छ होइन।
बस। अब मन्जु म्यामलाई फेरि मैले एउटा अर्को जिज्ञासा के राखेँ भनेदेखि यो ह्याप्पिनेसको जुन कुरा छ नि, यो सापेक्ष हुन्छ कि निरपेक्ष हुन्छ?
यो त अवश्य नै सापेक्षित कुरा नै हो। यसै पनि समाज अध्येताको हिसाबले हामीले कुनै पनि विषयवस्तुलाई समाजमा भएका चाहे निराशा होस्, चाहे खुसी होस्, चाहे गरिबी होस्, सबै डिमेन्सनहरूलाई हामीले सापेक्षतामा नै राखेर हेर्नुपर्छ भन्ने कुरा हामी त्यसको वकालत गर्छौँ। त्यसैमा राखेर हेर्ने कोसिस पनि हामी गर्छौँ भने ह्याप्पिनेस पनि अवश्य नै सापेक्षतामा नै हेरिने कुरा हो। यसलाई निरपेक्षतामा, सिङ्गल डिमेन्सनमा, एकल आयाममा
व्यक्ति एक्लै खुसी हुने भन्ने कुरा होइन, उसलाई खुसी तुल्याउनु त विभिन्न फ्याक्टर्सहरू छन्, डाइमेन्सनहरू छन्, उसको घर छ, उसको परिवार छ, उसको शिक्षा छ, होइन, उसको उन्नति प्रगति आदि जति सबै कुराहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो सापेक्षतामा जानुपर्ने हुन्छ, हेर्नुपर्छ।
खुसीलाई सापेक्षतामा नै हेरिनुपर्छ। अघि मैले पहिला पनि भने, हामीले विगतसँग जोडेर हेरेनौँ भने, अरू आयामसँग जोडेर हेरेनौँ भने यसमा तुलना गर्नु र लिङ्क गरेर हेर्नु चाहिँ फेरि फरक छ। हामीले तुलना गरेर हेऱ्यौँ भने हामीले आफूले आफूलाई कमजोर ठान्छौँ, केही पनि नभएको हीन भावनाले हेर्न थाल्छौँ र फेरि हामी तुरुन्तै बेखुसीको स्टेट अफ माइन्डमा पुग्छौँ। हामीले यसलाई लिङ्क गरेर हेऱ्यौँ भने, जोडेर हेऱ्यौँ भने, हेर्न थाल्यौँ भने फेरि हामीले त्यसमा सम्भावना पनि देख्छौँ। अघि सरले भन्नुभएको जस्तो प्रगतिका आधारहरू पनि भेट्छौँ अनि हामी आफूमा खुसी हुन्छौँ र खुसी हुन सकिन्छ भन्ने कुरा बुझ्छौँ।
अब एक सामान्य परिवार छ, विपन्न परिवार भनौँ, र बडा मुस्किलले चाहिँ नि ह्यान्ड टु माउथ छ, परिवारका सदस्यहरू छन् होइन।
हजुर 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 हजुर।
त्यो एक विपन्न परिवारका सदस्यहरू ह्याप्पी हुन, कन्टेन्टेड हुन र खुसी हुन सक्छन् कि सक्दैन?
विपन्न परिवारको सक्छन्, किनभने खुसी हुनु र सुख सहेलको जिन्दगी बाँच्नु फरक कुरा हो नि त।
सक्छ।
लग्जरियस लाइफले खुसी दिने भएको भए यही हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घले खुसी दिवस मनाउन थालेको पनि 15 वर्ष भयो।
भयो।
के त्योभन्दा अगाडि यो समाज खुसी थिएन त? यो खुसी खोज्न किन थालियो त भन्दा जब मान्छे दुखी हुन थाल्यो, दुःखले पिरोल्न थाल्यो, त्यसपछि नै खुसी खोज्न थालेको होला नि। त्यो
यो खोज्दै गरेर कमसेकम पनि रिभेल गर्न थाल्यो कि खुसीका इन्डिकेटरहरू के के हुन्, के के भयो भने व्यक्ति खुसी हुन्छ र खुसीलाई तपाईँले आफूले आफूलाई सुखी खुसी बनाउनलाई के चाहिन्छ होइन?
डेभलपमेन्टका हिसाबले हो भने त भव्य बिल्डिङहरू बने होलान्, नयाँ नयाँ गाडीहरू आयो होलान्, प्रविधिको चमत्कारपूर्ण विकास भयो होला, फेरि यहाँ खुसी किन हरायो त, किन खोज्न पर्यो त भन्दाखेरि गरिबी पनि खुसी हुन सक्छ मान्छे।
हो,
यदि उसले आफूमा सम्भावना देख्यो, आफूमा त्यो खुसी आफैभित्र हो भन्ने कुरा बुझ्यो र सक्यो भने त खुसी हुन सक्छ।
एक्सप्लोर गर्न सक्ने क्षमता भयो।
नत्र भने यत्रो ठुलो भव्य आधुनिक इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टले त खुसी दिन नसकेर नै खोज्न थालेको होला नि त ह्युम्यानले पनि।
अब टोपेन्द्र सरपट्टि यही विषयलाई मैले चाहिँ ल्याएर तेर्साउन चाहेँ। यो खुसी र सुख होइन लाई आम मान्छेले बुझ्ने कुरा के हो भनेदेखि खुसी भनेको सुखसँग जोडिन्छ। फिजिकल फेसिलिटिज, घर गाडी दौलत सोहरत जति पनि छ यो सबैसँग जोडिन्छ भन्ने कुरा छ।
हो,
यो खुसी र सुखको बिचको मिलन कहाँ?
यस्तो छ, हामीलाई जस्तो हामीले पनि भन्छौँ, पथिक फाउन्डेसनले पनि भन्छ, हामीले कस्तो भने सुख भन्नाले विशेष गरी भौतिक सुखसित मात्रै जोड्यौँ होइन। सो भौतिक सुखसित जोड्दाखेरि चाहिँ ऊ पछिबाट इनह्याप्पिनेसमा आउँछ फेरि। यदि खुसी भइदिने भए त सजिलो थियो सर होइन। समस्या कहाँनिर छ त भन्दाखेरि नै त्यो जबसम्म नपाउने बेलासम्म अनि ऊ चाहिँ त्यो चेतनाको समस्या, यहाँनिर चाहिँ मूल रूपमा चेतनागत समस्या छ सर होइन। चैतन्य जबसम्म आफ्नो स्थितिमा उपस्थित हुन सक्दैन, स्वयंमा स्थित हुन सक्दैन, तबसम्म दुःख हुनेवालै छ। अध्यात्मले यो डिफाइन गरिदिइसकेको छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि भौतिक वस्तुको उपलब्धता के हो भने हाम्रो जरुरतको लागि चाहिँ एकदमै जरुरी छ होइन। जस्तो यतिको फेसिलिटी भयो र हामी कुराकानी गर्न सकिरहेछौँ नि होइन, यतिकै बसेको भए, एम्प्लिफाई नै नगरेको भए काम बन्दैन थियो। त्यसैले भौतिक सुख सुविधाको के छ त, यसको लिमिटेसन छ।
छ।
यो सर्वज्ञ होइन, सर्व सम्पूर्ण होइन। जस्तो यसलाई यसरी बुझ्न सकिन्छ, पैसा हुनु फ्युल जस्तै हो होइन। गाडी चलाउन त फ्युल चाहिन्छ नि, फ्युल चाहियो नि होइन।
फिल चाहियो।
तर त्यो पैसालाई तपाईँले सिरानीमा राख्नुपर्छ भन्ने छैन। जसरी फ्युललाई तपाईँले भर्याङमुनि राखे पनि हुन्छ नि सर त्यो त होइन। तपाईँले चाहिँ अब जब सर्टेज हुन्छ फेरि हाल्दा पनि भइहाल्यो होइन। सो त्यो स्मेल त किन कोठामै ल्याउनु पर्यो र? ठिक त्यस्तै तपाईँलाई दिएको सुखको जुन सुविधा छन्, भौतिक सुविधाहरू छन्, ती सुविधाहरूको एउटा लिमिटेसन छ। यो यदि मैले बुझेँ भने के हुन्छ, त्योसित मैले सामञ्जस्यता राखेँ होइन, ताल मिलाउन सकेँ। अब होइन मलाई यसैले नै सुख दिने हो भने चाहिँ मेरो सिरानीमा पैसा हुन थाल्यो भने के हुन्छ, अब यसले पोल्न थाल्छ, किनकि यो क्वालिटी यसले दिन सक्छ।
यसले दुःख सृजना गर्न थाल्छ।
अब यसले दुःख सिर्जना गर्छ र उसले के भ्रममा परिरहेछ त भन्दाखेरि यो पैसाले मलाई सुख दिन्छ भन्ने जस्तो लाग्छ होइन। यो कुरा बिस्तारै बिस्तारै उसले जब उसले साधना गर्ने क्रममा, ध्यान गर्ने क्रममा, आत्मचिन्तन गर्ने क्रममा पनि थाहा पाउँछ कि इन रियालिटी यसले केही दिइरहेको हुँदैन, उसलाई त्यो भ्रान्ति मात्रै भइराखेको हुन्छ। यही भ्रान्ति तोड्नकै लागि वास्तवमा भन्यो भने बुद्ध पुरुषहरूले यो शिक्षाको व्यवस्था गरेका हुन्, साधनाको व्यवस्था गरेका
भन्नाले भौतिक श्री सम्पत्तिहरू सोहरतहरू यिनीहरू केही पनि होइन भन्ने कुरा पनि होइन, होइन?
होइन। हजुर,
र यो नै सबै हो भन्ने कुरा पनि भएन,
यो नै सबै हो भन्दाखेरि त दुःख सुरु भइहाल्यो सर, भइहाल्यो
दुःख सुरु भइहाल्यो होइन। यसलाई लिङ्क गर्न सक्नुपर्छ, खुसी र सुखलाई लिङ्क गर्न सक्नुपर्छ अनि जीवन उत्कृष्ट बन्छ।
निश्चित। यसलाई अब हाम्रो गुरुदेवले भन्नुहुन्छ धन र ध्यान दुईटा खुट्टा बनाउने होइन, अथवा विज्ञान अथवा प्रविधिलाई एउटा खुट्टा बनाउने, आत्मज्ञान अथवा ध्यानलाई एउटा खुट्टा बनायौँ भने होइन, दुइटैलाई हामी सँगसँगै लान सक्छौँ।
हो
फेरि एकदमै पुरा मलाई केही पनि चाहिँदैन भन्ने डिमान्डले के गरिदिन्छ त, सामान्य फेसिलिटी पनि हामीले पुरा गर्न सकेनौँ भने होइन, कतै हामीलाई चाहिँ कुनै पार्टीमा बोलाएको छ होइन, हामीले सानो उपहार दिन पनि नसक्ने स्थिति भयो भने त्यसले एक प्रकारको अनावश्यक खिन्नता पैदा गर्छ।
हो
त्यस्तो खिन्नता पनि नबनोस्, तर आफ्नो गरिबीलाई चाहिँ एकदम पुरा यो अथवा गरिबी नभनौँ, आफू पैसा नहुनुको कारणले उसले हे भावले आफैलाई कन्डेम गर्ने खालको साइकोलोजिकल स्टेट बन्न जरुरी छैन होइन।
नभन्नु। बस अब सर हामी समयको दबावमा परिसकेका छौँ, हाम्रो समय हाम्रो सिद्धि नै सकेको स्थिति छ होइन। अब तपाईँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ, मानव मस्तिष्क जुन छ नि त्यसको डिफल्ट के हो? यो ह्याप्पिनेसको लागि, खुसीको लागि यो बनेको हो कि जस्ट फर सर्भाइभल हो? यसलाई यो सफ्टवेयरलाई रिप्रोग्रामिङ कसरी?
यो सर्भाइबिलिटीको लागि मात्रै होइन है। लामो समयदेखि हामी सर्भाइबिलिटीको लागि लड्या हुनाले हामीलाई के लाग्छ त भन्दाखेरि साँच्चीकै हामी सर्भाइबिलिटीको लागि मात्रै 17-18 घन्टा हामीले बिताइरहेछौँ होइन। अब रिसर्चले के पत्ता लगाइसक्यो भने हाम्रो जस्तो चक्रीय प्रणाली अनुसार हेर्ने हो भने तिनवटा सेन्टरहरू चाहिँ सर्भाइबिलिटीसित जोडिएका छन्, विशेष गरी मूलाधार, स्वाधिष्ठान र मणिपुर भन्छ। तर यो यतिको लागि बिताइराख्नु जरुरी छैन, मान्छेको सम्भावना अनन्त छ, यो ब्रह्मसित एकता हुन सक्ने। त्यसैले त बुद्ध पुरुषहरूको यहाँनिर रिलेभेन्स छ। ऋषिहरूले के खोज्नुभयो त भन्दाखेरि सर्भाइबिलिटी जुन तिनवटा सेन्टर हुन् त्योभन्दा माथि त अरू चारवटा सेन्टर छ होइन। यो चक्रीय प्रणाली अनुसार पनि हेर्ने हो भने त्यो छ। र ब्रेनको जुन एउटा तहगत जुन एउटा स्ट्रक्चर छ त्यो हेर्ने हो भने पनि पछाडिपट्टिको जुन रेप्टिलियन ब्रेन भन्छ, म्यामिलियन ब्रेन र ह्युमन ब्रेन, यो तिनटैको सम्भावनालाई हेर्ने हो भने अनन्त खुसी, अनन्त द्वार, यो ब्रह्माण्डको रहस्य जान्न सक्ने ल्याकत हैसियत त्यो व्यक्तिमाथि छ।
बस
त्यसैले यो सर्भाइबिलिटी एउटा सानो थ्रेसहोल्ड हो, योभन्दा माथि ऊ क्रिएटिभ जोनमा जान सक्छ, होइन।
ह्याप्पिनेसमा पुग्न सक्छ आरामसँग।
मजाले पहिलो लेभलमा सर्भाइबिलिटीको मोड के हुन्छ त्यो म मेरोसित जोडिन्छ। त्यसपछि अलिकति क्रिएटिभ जोनमा गयो भने हामी हाम्रोमा जान सक्छ। त्यसपछिको उसको अनन्त सम्भावना के हो, कस्मिक कन्सियसनेससित युनिफाइड भएर आफूलाई सुखी, शान्त, आनन्दित उसले बनाउन सक्छ।
बस अब अन्तिममा सरलाई मैले नसोधी नहुने एउटा विषय के छ भने अध्यात्मले शून्यतामा खुसी खोज्छ, भौतिकताले सम्पन्नतामा खुसी खोज्छ। यी दुई बिचको इक्विलिब्रियम के हो? यसको यिनीहरूको पनि मिलन बिन्दु कहाँ छ?
दुईटा कुरा छ। भौतिकताले वास्तवमा भन्यो भने सबै थोक उसले पूर्ति गर्न त सक्दैन, होइन। हामीले भौतिकताबाट चाहिँ चिजहरू भर्न खोज्छौँ है, तर साइकोलोजिकली के हो त भन्दाखेरि हामीले आन्तरिक रूपमा यदि अध्ययन गर्दै गयौँ भने ऋषिहरूले के भन्नुहुन्छ त भन्दाखेरि जुन नथिङनेस छ त्यो नथिङनेसभित्र वास्तवमा एभ्रिथिङ छ, अन्य ठाउँमा एभ्रिथिङ छैन सर, होइन।
छ।
पदार्थमा एभ्रिथिङ छैन। यदि पदार्थ खास जो खुसी हुने तत्त्व हो नि, पदार्थ पनि होइन। हामीसित के भन्छ भने जुन पनि चिजहरू मिलेर बनेको हुन्छ त्यो वास्तवमा त्यसको लागि होइन। जस्तो हामीसित शरीर छ, मन छ, शरीर र मन मिलेर बनेको छ। यो शरीर र मन शरीरको लागि पनि होइन, मनको लागि पनि होइन। यहाँ अर्को एउटा तत्त्व छ, त्यो चेतन तत्त्व, जसलाई खुसी चाहिएको छ, होइन। यो गठजोड हामीले यदि साँच्चीकै राम्रोसँग बुझ्न सक्यौँ भने खुसी हुने तत्त्वभित्र आन्तरिक रूपमा अर्कै छ। र यो खुसी हुनलाई चाहिँ यसले जबसम्म आफ्नो पोजिसन पत्ता लाउँदैन, पत्ता पाउन सक्दैन, तबसम्म यो खुसी हुन सक्दैन।
बस
यसैले के भयो भने मेटेरियल एभ्रिथिङ हुनै सक्दैन, यसको लिमिटेसन छ, होइन। चैतन्य त्यहाँ रमाउनै सक्दैन, होइन।
सक्दैन बस। अब म्यामलाई चाहिँ नि अन्तिम मैले एउटा प्रश्न पनि के गर्नु खोजेँ भन्दा एउटा कन्ट्रोभर्सी छ, तपाईँ समाज हेर्नुहुन्छ, खुसीको लागि सारा परिवार यहाँका 2000 हाम्रा नेपाली युवाहरू चाहिँ प्रत्येक दिन बाहिर छन्, खुसी खोज्दै उनीहरू बाहिर छन्, कसलाई छोडेर गएका छन्? यहाँ वृद्ध वृद्धाहरू छन् घरमा, उनीहरू छोराछोरी बाहिर गए, यहाँ वृद्ध वृद्धा जसलाई घर छोडेर गए उनीहरू पनि खुसी छैन, जो बाहिर गए चाहिँ नि उहाँ हन्डा ठक्कर खानालाई गए उनीहरू पनि खुसी छैन। यो कन्ट्रोभर्सी खोज्दै खोज्दै खुसी खोज्दै बाहिर जाने, न यता खुसी न उता खुसी, योलाई त चाहिँ म्यामले अध्ययन गर्नुभयो होला नि, यो कस्तो कन्ट्रोभर्सी?
यो चाहिँ हजुरलाई मैले भन्नुपर्दाखेरि चाहिँ अघि सरले भन्नुभएको कुरासँग पनि लिङ्क गरेर हेर्न सकिन्छ। भ्रमबाट बाहिर आउनु र आफैमा स्पष्ट हुनु नै खुसी हो। उहाँहरू जाने मान्छे पनि जानुभएको पैसा खोज्न भन्नुहुन्छ, खुसी खोज्न। अब पैसाले खुसी दिन सक्दो रहेनछ सबै प्रसङ्गहरूमा। अनि यहाँ पैसा पठाउँदा पनि जो मातापिताहरू हुनुहुन्छ होइन, उहाँहरू पैसा त पाउनुभयो तर एक्लिनुभयो, एक्लै हुनुभयो।
पनि एक्लै हुनुहुन्छ, पैसै पठाइसक्दा पनि एक्लै हुनुहुन्छ, त्यसले सामान चिजहरू खरिद गरेर लिएर आइदिने मान्छे पनि कोही छैन।
त्यो भएपछि हो म के पठाइरहेको छु र के प्राप्त गरिरहेको छु भन्ने विषयमा उहाँहरू भ्रममा हुनुहुन्छ। त्यसैले भ्रमबाट बाहिर आउनु, स्वयंमा स्पष्ट हुनु, आफ्नो परिस्थिति र सम्भावनासँग स्पष्ट हुनु नै खुसी दिने तत्त्वहरू हुन्।
अवसरले चाहिँ अन्तिममा चाहिँ आजको इन्टरनेसनल डे अफ ह्याप्पिनेसमा एक सेन्टेन्समा एउटा सन्देश चाहिँ हाम्रा तमाम दर्शकवृन्दहरूलाई दिनको लागि मैले अनुरोध गरेँ भनेदेखि के?
दुईवटा कुरा छ। कस्तो भने हामीले धेरैजसो सुखलाई चाहिँ के भन्छौँ भने एउटा सर्टेन काम गरिसकेपछि मैले प्राप्त गर्छु, केही काम गरेर खुसी हुने कि दोस्रो डाइमेन्सन छ, हामी जीवन तत्त्वमा भन्छौँ खुसी भएरै पनि काम गर्न सकिन्छ, त्यही काम गर्ने, त्यही प्रोडक्टिभिटी निकाल्ने, त्यही जब इन्जोय गर्ने, होइन, खुसी भएरै काम गर्न सकिन्छ भने चाहिँ the second option, खुसी भएरै काम गर्न सकिन्छ भने why not to choose this one, होइन।
यो त बडो महत्त्वपूर्ण कुरा सर। यसमा त के भन्नुभयो भने खुसी प्राप्ति मात्रै होइन, खुसी त्याग पनि। तपाईँले केही छोड्नुभयो भने पनि तपाईँ खुसी हुनुहुन्छ, होइन, हासिल गरेर मात्रै पनि होइन, केही छोड्ने तपाईँ चाहिँ प्रयास गर्नुहोस्। तपाईँको आफ्नो बानी व्यवहार आचरण के छ त्याग्नुहोस्, छोड्नुहोस्, एलिमिनेट गर्नुहोस्, यो हो।
यसमा चाहिँ हामीले त्याग्ने भनेको अज्ञानता, बेहोसी, होइन, अजागरुकता, होइन, तामसी, होइन। नेपालमा सबैभन्दा ठुलो समस्या यदि हेर्ने हो भने अभाव र गरिबीभन्दा पनि ऋषिहरूले के भन्नुहुन्छ भने हाम्रो जुन आलस्यता छ नि, युगौँदेखिको भाग्यवादी आलस्यता होइन, कर्म गर फलको आशा नगर त हामीले यस्तो बनाएका छौँ भाष्य, त्यो भाष्य होइन।
यो हो।
खासै कृष्णले सिकाउन खोजेको के थियो भन्दाखेरि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्ममा तिम्रो अधिकार छ, फल चाहिँ पुरस्कार हो।
माफलेसु।
वास्तवमा सिकाउन खोजेको यस्तो थियो होइन। हामी अनावश्यक रूपमा भाग्यवादी भयौँ र हामीले कुरालाई बुझ्न सकेनौँ। यो अज्ञानता, यो तमस, यो अन्धविश्वास जुन छ यसलाई तोड्न जरुरी छ। र अहिले नयाँ युग जुन आउँदैछ, अब जुन जेनजी पुस्ता बन्दैछ, यो पुस्तालाई हामीले केही यदि सुम्पिनु छ भने वास्तवमा यो क्रिएटिभिटीको डाइमेन्सन हामीसितै छ, हाम्रो मस्तिष्क त्यो लेभलको क्यापाबिलिटीमा छ। अब सरकारले होस् या कुनै शिक्षा व्यवस्थाले होस्, त्यो चिजलाई, त्यो ह्याप्पिनेसलाई इन्हान्स गर्ने तरिकाले एजुकेसन सिस्टमलाई बदलिदिनुपर्छ, स्वास्थ्यको सिस्टमलाई पनि बदलिदिनुपर्छ। र जुन सोसियल स्ट्रक्चरहरू छन्, जसरी यो प्रतिस्पर्धामा गइरहेका सोसियल स्ट्रक्चरलाई समावेशी, इन्क्लुसिभनेस, यो डाइमेन्सनबाट लान रिभिजिट गरेर यसलाई चाहिँ फेरि पुनर्निर्माणमा लैजानुपर्ने अवस्था।
यो रिभिजिट गर्नुपर्ने अवस्था छ। हस् त सर, अब यो निकै महत्त्वपूर्ण विषयमा हामीले गम्भीर बहस पनि गऱ्यौँ, त्यसका लागि यहाँहरूले समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र बहसमा सरिक हुनुभयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहेँ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, आज हामी खुसी के हो र यसका आयामहरू के हुन् र यो व्यक्तिले खुसी हुनको लागि के अँगाल्नुपर्छ भन्ने बारेमा कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ। हस्त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.